प्रकाशले पाउने भए नागरिकता। दर्शकवृन्द, निकै नै खुसीको कुरा। दर्शकवृन्द नमस्कार, आज पनि तपाईहरूमा ताजा अपडेट लिएर उपस्थित भइसकेका छौँ। हराएका वर्षहरूका प्रकाश तामाङको नागरिकता बनाउन प्रधानमन्त्री स्तरबाटै पहल भएको छ। हेर्ने कथाले सार्वजनिक गरेको हराएका वर्षहरूका पात्र प्रकाश तामाङले नागरिकता पाउने भएका छन्। प्रधानमन्त्रीकै स्तरबाट पहल भएपछि प्रकाशको नागरिकता बनाउने प्रक्रिया अगाडि बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशको नागरिकता छिटो बनाउने विषयमा मंगलबार राति नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर छलफल गरेको बताउनु भएको छ। गृह सचिव अर्यालले 2-4 दिनभित्रै नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाएको बताउनुभयो। ओलीका अनुसार नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई सरकारले आवश्यक सहयोग गर्ने पनि तयारी गरेको छ। यसबारे प्रधानमन्त्रीले ओलीले सामाजिक सञ्जालमा भनेका छन्, नागरिकता छिटो बनाउने विषयमा मंगलबार राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर उहाँसँग कुरा भएको छ। उहाँले प्रकाशलाई 2-4 दिनभित्रैमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु हुने बताउनुभयो। यो खबर प्रकाशलाई पनि पठाइसकिएको छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ। 35 वर्ष घरबार ठेगाना विहीन भएका प्रकाश हेर्ने कथा टिमको सक्रियतामा आफ्नो परिवारलाई भेट्न सफल भएका थिए। 2081 को दशैंमा घर फर्किएका उनले नागरिकता बनाउने प्रयास गरेका थिए, तर बसाई सराईको कागजातको अभावका कारण उनले नागरिकता बनाउन पाएका थिएन। 2080 सालको दशैंमा घर फर्किएका उनले नागरिकता बनाउने प्रयास गरेका थिए, तर बसाई सराईको कागजातको अभावका कारण उनले नागरिकता पाउन सकेका थिएनन्। त्यसैगरी चुम भ्यालीबाट काले तामाङ भन्छन्, अब भोजपुर फिर्छु, आमा बुवालाई पालेर बस्छु। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाको यो साता टप अफ the nation बनिसकेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्षकी काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङ भनिने काले मोक्ताङको पारिवारिक पुनर्मिलनलाई रोमाञ्चक डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पन्छ्याउँदै भोजपुरमा बस्ने उनको परिवारसम्म पुर्याइदियो। कालेलाई माया मारिसकेका बुवा आमा, दाजुभाइ र दिदीबहिनीहरूले अकल्पनीय रूपमा उनलाई आँखा अगाडि देख्न पुगेर एउटा अभूतपूर्ण पुनर्मिलनको दृश्य क्यामेरामा सुरक्षित भयो। त्यस क्षण कसैको पनि आँखा ओभानो रहन सकेन। यो आँसु खुसीको थियो। दशैंमा फेरि फर्किने बाचासहित काले तामाङ भोजपुरबाट आफ्नो कर्मभूमिमा फर्केको सम्म कथा हेर्ने कथाले पेश गरेको छ। यो कथा एक वर्ष अगाडि नै सुटिङ गरिएको थियो। विभिन्न प्रदर्शनीहरूमा देखाइए पश्चात अहिले युट्युबमा अपलोड भएको हो। अपलोड भए लगत्तै भाइरल हुन पुग्यो। यो सामग्री तयार पार्दासम्म भिडियोको भ्यू झन्डै 40 लाख पुगिसकेको छ। भिडियोले सबैलाई भावुक त बनायो नै, यसलाई लिएर विभिन्न दृष्टिकोणहरू आउन थालेका छन्। कसैले प्रकाशलाई आजसम्मका दिनसम्म बिना पारिश्रमिक काममा लगाएको भन्दै उनका साहुप्रति आक्रोश व्यक्त गरेका छन्। कोहीले उनीप्रति करुणा देखाउँदै आर्थिक सङ्कलनको अभियान सञ्चालन गरेका छन्। कसैले यो भिडियोबाट हुने आम्दानीको केही हिस्सा प्रकाशले पाउनुपर्छ तर्क गरेका छन्। केही पेशेवर आलोचकहरूले चाहिँ हेर्ने कथा टिमले आँसुको व्यापार गरेको आरोप पनि लगाउन भ्याएका छन्। जे भए पनि प्रकाशको जीवनमा अब नयाँ ट्विस्ट आउने पक्का छ। हेर्ने कथा टिमले सुटिङ सकिएपछि उनलाई भोजपुरबाट काठमाडौँ ल्याएर छोडेको थियो। काठमाडौँमा बस्ने प्रकाशका साहुका छोराले छेक म्यारसम्म पुर्याइदिए। परिवारलाई दिएको बाचा पूरा गर्दै प्रकाश गत वर्ष दशैंमा फेरि भोजपुर पुगे। यसपालि फर्किँदा साहुका विदेश बस्ने छोराले 1 लाख रुपियाँ र काठमाडौँ बस्नेले 60,000 रुपियाँ पठाइदिएका थिए। त्यो पैसा बोकेर नफर्किने गरी भोजपुर हिँडेका थिए। प्रकाश तर लामो समय घरमा टिक्न सकेनन्। प्रकाशका अनुसार घरको आर्थिक आम्दानी दयनीय थियो। आफ्नो जग्गा जमिन छैन। बुवाको आग्रहमा एक हल गोरु किनिदिए। कान्छो भाइलाई विदेश जान 40,000 रुपियाँ दिए। चाडबाड मनाए। उताबाट ल्याएको पैसा सकियो। नागरिकता बनाउन प्रयास गरे पनि आवश्यक कागजातको अभावले सफल भइएन। 5-6 महिना गाउँमा बस्दा गरी खाने मेलो भेटिएन। अन्तत फेरि छेकम्यार फर्किएका हुन्। अहिले उनी पुरानै साहुकोमा पुगेका छन्। साहुले यसपालि उनलाई दैनिक 1000 रुपियाँ ज्याला दिने वचन दिएका छन्। यद्यपि अब उनी छेकम्यार बसिरहने सुरमा छैनन्। आर्थिक सहयोग पनि राम्रै जुट्ने अवस्था भएपछि उनले भोजपुर फर्किने सोच बनाएका हुन्। उनले भनेका छन्, एउटा घर र अलिकति जग्गा जमिन भएमा खेती गरेर खाने इच्छा थियो। तपाईँ भोजपुरबाट छेकवार किन फर्किनुभयो भनेर भन्दा उनले भनेका छन्, त्यहाँ बसेर अलिकति भन्नुपर्दा घरमा अलि समस्या भयो क्या मलाई। घरमा पनि त्यति जग्गा जमिनहरू छैन रहेछ। जग्गाहरू अर्काको गरिराख्नु भएको रहेछ, अंशबन्डाहरू पनि गरिसकेका रहेछ, त्यसैले अलिक गाह्रो भएर फर्किएको हुँ। उनले भनेका छन्, पहिले चौरी चराउँथे, गोठमा जान्थे, यसपालि गोठमा नगएको, चौरीको काम त्यति छैन। साहुको घरमा खेतीका कामहरू, गहुँ फापरहरू काट्ने, ओसार्ने, जोत्ने त्यस्तै काम गरेर बसिरहेको छु। अब त तलै फर्कने हो, अहिलेसम्म छुट्टिएर बसियो, बुवा आमा बुढाबुढी छन्, एउटा सानो घर सर बनाएर बुवा आमालाई पालेर बस्ने विचार गरेको छु। भोजपुरमा गएर कस्तो काम गर्ने योजना छ त भनेर भन्दा उनी भन्छन्, मेरो लेखापढी छैन, आफ्नो नाम पनि लेख्न आउँदैन, व्यापार त गर्न सकिँदैन होला, जग्गा जमिन भयो भने खेती किसानी नै राम्रो होला जस्तो लाग्छ, यता पनि गरिराखेको हो। बिहे गर्ने इच्छा छ कि छैन भनेर सोद्धा उनी लजाउँदै भने, बिहे त अब तल गएपछि नै सोचौँला, पहिले नागरिकता बनाउनु पर्यो, आमा पनि बुढी हुनुभयो, बिहे गर्नलाई आफू अनुसारको केटी पनि चाहियो, मिल्ने खालको भयो भने सोच्नु पर्ला। अनि उनलाई प्रधानमन्त्रीले फेसबुकमा लेख्नु भएको छ, प्रधानमन्त्री कार्यालयबाट फोन आयो कि आएन भनेर भन्दाखेरि उनले यसो भनेका छन्, हजुर फोन आएको थियो, के कस्तो हुँदैछ, मन्त्रीज्यूले पनि तपाईँसँग भेट्ने कुरा राख्नु भएको छ, कहिले आउने हो भनेर सोध्नु भएको थियो, म छिट्टै 8-9 दिनमा आउँछु भनेर भनेको थिएँ, तर भोलि पर्सितिरै जानुपर्छ जस्तो छ, साहुको घरमा पनि कुरा हुँदैछ। मसितै भागेको साथीहरू पनि थियो एकजना, ऊ चाहिँ बाटो भएर 1-1.5 वर्षपछि भाग्यो, उसित पनि सम्पर्क भएको छैन होला। दर्शकवृन्द, यो त थियो हराएका वर्षहरूका प्रकाश तामाङको नागरिकता बनाउन प्रधानमन्त्री स्तरबाटै पहल भएको छ र छिटै 2-4 दिनभित्रैमै प्रकाशले चाहिँ नागरिकता पाउने भएका छन्। त्यस्तै गरेर उनी अब चुम भ्यालीबाट फर्किएर भोजपुर फिर्ने तयारीमा पनि छन् र आमा बुवालाई पालेर बस्ने पनि आफ्नो योजना रहेको बताइरहेका छन्। तपाईँलाई आजको अपडेटमा हामीले काले तामाङ अर्थात् प्रकाश तामाङको बारेमा जानकारी दियौँ। तपाईँलाई प्रधानमन्त्रीले प्रकाश तामाङको जीवनमा गर्नुभएको यो योगदानलाई के भन्न चाहनुहुन्छ, आफ्नो कमेन्ट पनि लेख्न नबिर्सिनुहोला। तपाईँ माझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। हराएका वर्षहरूका प्रकाश तामाङको नागरिकता बनाउन प्रधानमन्त्री स्तरबाटै पहल भएको छ। हेर्ने कथाले सार्वजनिक गरेको हराएका वर्षहरूका पात्र प्रकाश तामाङले नागरिकता पाउने भएका छन्। प्रधानमन्त्रीकै स्तरबाट पहल भएपछि प्रकाशको नागरिकता बनाउने प्रक्रिया अगाडि बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रकाशको नागरिकता छिटो बनाउने विषयमा मंगलबार राति नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर छलफल गरेको बताउनु भएको छ। गृह सचिव अर्यालले 2-4 दिनभित्रै नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाएको बताउनुभयो। ओलीका अनुसार नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई सरकारले आवश्यक सहयोग गर्ने पनि तयारी गरेको छ। यसबारे प्रधानमन्त्रीले ओलीले सामाजिक सञ्जालमा भनेका छन्, नागरिकता छिटो बनाउने विषयमा मंगलबार राति 10 बजे नै गृह सचिव एकनारायण अर्याललाई बोलाएर उहाँसँग कुरा भएको छ। उहाँले प्रकाशलाई 2-4 दिनभित्रैमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु हुने बताउनुभयो। यो खबर प्रकाशलाई पनि पठाइसकिएको छ। नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई आवश्यक सहयोग गर्ने विषयमा पनि कुरा भएको छ। 35 वर्ष घरबार ठेगाना विहीन भएका प्रकाश हेर्ने कथा टिमको सक्रियतामा आफ्नो परिवारलाई भेट्न सफल भएका थिए। 2081को दशैंमा घर फर्किएका उनले नागरिकता बनाउने प्रयास गरेका थिए, तर बसाई सराईको कागजातको अभावका कारण उनले नागरिकता बनाउन पाएका थिएनन्। 2080 सालको दशैंमा घर फर्किएका उनले नागरिकता बनाउने प्रयास गरेका थिए, तर बसाई सराईको कागजातको अभावका कारण उनले नागरिकता पाउन सकेका थिएनन्। त्यसैगरी चुम भ्यालीबाट काले तामाङ भन्छन्, अब भोजपुर फिर्छु, आमा बुवालाई पालेर बस्छु। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाको यो साता टप अफ the nation बनिसकेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्षकी काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङ भनिने काले मोक्ताङको पारिवारिक पुनर्मिलनलाई रोमाञ्चक डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पन्छ्याउँदै भोजपुरमा बस्ने उनको परिवारसम्म पुर्याइदियो।